भिडियो हेर्नु अघि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको घन्टी बजाउनुहोला।
त्यही व्यक्ति सफल हुन्छ जो बारम्बार प्रयास गरिरहन्छ। लगातारको अथक परिश्रम अनि निरन्तरको अभ्यासले नै मानिसलाई उसको सपनासम्म डोर्याउँछ। आज हामी नेपाली जलपरी उपनामले परिचित कीर्तिमानी पौडीबाज गौरिका सिंहको जीवनकथासहित उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सन् 2002 नोभेम्बर 26 तारिकका दिन ललितपुर स्थित पाटन अस्पतालमा जन्मेकी गौरिका सिंह लन्डनमा बस्दै आएका न्युरोसर्जन पारस सिंह र 2050 सालकी एसएलसी बोर्ड टपर गरिमा राणाकी जेठी सन्तान हो। उनकी आमा गरिमा तत्कालीन युवराज दिपेन्द्रसँग विवाह गर्ने सम्भावना भएकी तीन युवती मध्येकी एक भएको चर्चा चल्दै गर्दा राजदरबार हत्याकाण्ड भयो र राजा वीरेन्द्रको वंशनाश भयो। त्यसपछि गरिमाले बेलायतमा बसोबास गर्ने डाक्टर पारस सिंहसँग विवाह गरिन् र गौरिका जन्मिन्। 2 वर्षको छँदा गौरिकालाई लन्डन लग्यो र उनको औपचारिक शिक्षा त्यहीँको हेबर ड्यासर गर्ल्स स्कुलबाट सुरु भयो। सुरुमा जिम्नास्टिक खेल खेल्न सुरु गरेकी गौरिकाले स्कुलमा हकी र नेटबल पनि खेले। बिस्तारै उनको रस पौडीमा बस्यो। 4 वर्षको हुँदा उनलाई बुबा पारसले पहिलो पटक पौडी पोखरी लगेका थिए। बच्चादेखि पौडीमा सोख राखेकी गौरिकाका आमा बुवाले उनको त्यो चाहनालाई मर्न दिएनन्। व्यस्त बेलायती जीवनमा बाबा डाक्टर पेसामा हुँदा आमा गरिमाले गौरिकाको पूर्ण हेरचाह गरिन्। त्यही पनि उनलाई पौडीको प्रशिक्षणमा लैजान आमा बुवाले समय निकाल्थे। बेलायतकै चर्चित केप्टा हल स्विमिङ क्लबमा आबद्ध गौरिकाले पहिलो पटक सन् 2014मा काठमाडौँमा भएको ग्यालेक्सी कप पौडी प्रतियोगितामा सहभागिता जनाइन्। नेपाली पौडीमा कहिले नसुनेको नाम गौरिका सिंह एकाएक चर्चामा आयो। कारण उक्त प्रतियोगितामा गौरिकाले 4 विधामा राष्ट्रिय कीर्तिमान बनाउँदै 7 स्वर्ण जितिन्। पहिलो सहभागितामा चर्चासँगै सफलता समेत पाएकी गौरिका बेलायत पुगेपछि स्कुल जाने र दिनमा कम्तीमा 3 घण्टा प्रशिक्षण गर्ने गरिन्। उनी फेरि सन् 2015मा नेपालमा भएको 13औं खुला राष्ट्रिय तथा उमेर समूह पौडी प्रतियोगितामा सहभागी जनाउन नेपाल आइन्। उनले त्यो बेला पनि 3 विधामा राष्ट्रिय कीर्तिमान बनाउँदै स्वर्ण पदक जितिन्। एकपछि अर्को राष्ट्रिय कीर्तिमान बनाउँदै अघि बढिरहेकी गौरिकाले 2015 अगस्तमा रसियामा भएको विश्व एक्वास्टिकमा सहभागी भई राष्ट्रिय कीर्तिमान बनाए। सन् 2016 भारतको गुवाहाटीमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा 1 रजतसहित 3 काँस्य पदक जितिन्। उनी एउटै सागमा पौडीमा 4 पदक जित्ने पहिलो खेलाडी बनिन्। सन् 2016मा ब्राजिलमा भएको रियो ओलम्पिकले गौरिकालाई विश्वभर चिनायो। सहभागी 11,000 खेलाडीहरूमध्ये गौरिका सबैभन्दा कान्छी खेलाडी बनिन्। उक्त प्रतियोगितामा उनको प्रदर्शन भने राम्रो रहेन। 8औं राष्ट्रिय खेलकुदको पौडी प्रतियोगितामा एकै विधामा 12 स्वर्ण जित्दै आफूलाई प्रमाणित गरिसकेकी गौरिकाले हालै मात्र नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा चमत्कार नै गरिन्। 4 स्वर्ण, 2 रजत र 3 काँस्य जित्दै नेपाली खेलकुद इतिहासमा नयाँ कीर्तिमान बनाएकी गौरिकाले हालसम्म सागमा 4 स्वर्ण पदक जितेका तेक्वान्दोका दीपक विष्टको कीर्तिमान बराबरी गरिन्। यो नै नेपाली इतिहासमा व्यक्तिगत सबैभन्दा ठूलो कीर्तिमान हो। 2072 सालको विनाशकारी भूकम्पपछि गौरिकालाई शान्ति शिक्षा अभियान नेपालले सद्भावना दूत समेत बनाएको थियो। उनले भूकम्पले क्षतिग्रस्त सामुदायिक विद्यालयको पुनर्निर्माणका लागि राष्ट्रबाट प्राप्त रकममध्ये 200 पाउन्ड स्टर्लिङ सहयोग गरेकी थिइन्। अत्यन्तै ऊर्जाशील पौडीबाज नेपाली जलपरी गौरिका सिंहलाई आगामी खेल जीवनका लागि अग्रिम शुभकामना।